मन्त्रीज्यू, जस्तो यहाँले कुरा गर्दै हुनुहुन्थ्यो कि अहिलेको यो पछिल्लो अवस्थाले जुन आपूर्ति व्यवस्थामा पुर्याएको असहजता र यसलाई समाधान गर्ने बारेमा कसरी अगाडि
मैले दुईटा विषय झन्डै भने, एउटा अत्यन्त कठिन जीवन भएको छ, कष्टकर छ, लामो लाइन छ पेट्रोलको, ग्यासको, के अरे डिजलका लागि, मट्टीतेलका लागि, ग्यासका लागि। अब कसरी यसबाट, यो अप्ठ्यारोबाट बाहिर निकाल्ने हाम्रो जिम्मेवारी हो। कूटनीतिक रूपमा पहल गरिरहेछौँ भारतसँग। अब चीनबाट आपूर्ति व्यवस्था गर्नका लागि समय लाग्नेछ। समय लाग्ने भावनाले अहिले तत्काल यो समस्याबाट बाहिर निस्कनका लागि भारतसँग कूटनीतिक तवरबाटै हामीले यो कुरालाई टुङ्ग्याउनुपर्छ भनेर। तर आजको मुलुकको राजनीतिक परिस्थिति, मधेसमा रहेको असन्तुष्टि, अलग धारको प्रतिनिधित्व गर्ने राजनीतिक दलको असन्तुष्टि, उहाँहरूसँग वार्ताबाट समस्याको समाधान गर्ने हाम्रो प्रतिबद्धता, उहाँहरूले पनि देखाउनु भएको सकारात्मक भावलाई सदुपयोग गरेर अगाडि बढ्ने भन्ने कुरा राखेँ। तर यी सबै कामलाई टुङ्ग्याउने क्रम देशभित्र देशका पार्टीहरूसँग छलफल गरेर देशको समस्या सुल्झाउने, संविधानलाई अझ बढी सहमतिको दस्तावेज बनाउने एकातर्फ छ भने भारतसँग कूटनीतिक पहल गरेर आपूर्ति व्यवस्थालाई सहज गराउनु पर्ने हाम्रो दायित्व, हाम्रो जिम्मेवारी छ। यस क्रममा मैले तपाईँसँग अघि कुरा के राख्न खोजेको थिएँ। अब यो समस्या समाधान गर्ने बेला हामीले हाम्रो राष्ट्रको इतिहासलाई सम्झिनुपर्छ। झन्डै 250 वर्षको इतिहास, बडा महाराज धिराज पृथ्वीनारायण शाह, आज हाम्रो गणतन्त्र नेपाल पनि सम्झिन्छ राष्ट्रको एकीकरण गर्ने बडा महाराजलाई। उहाँको बेलादेखि अहिलेसम्मको क्रममा कसरी बुद्धिमत्ता र राजनीतिक सुझबुझबाट हाम्रो मुलुकको अस्मिता कायम रहेको छ, स्वाधीन राष्ट्र भएर रहेका छौँ, कहिले पराधीन हुनु परेन, स्वतन्त्र भएर रहेका छौँ भन्दाखेरि एउटा उदाहरण मैले बडा काजी अमरसिंह थापा, जसको वीरताको हरेक नेपालीले प्रशंसा गर्छ, नेपालीको गर्वले शानले के अरे शिर ठाडो हुन्छ बडा काजी अमरसिंह थापालाई, वीरतापूर्वक लड्नुभयो, अङ्ग्रेजसँग लड्नुभयो। तर यस्तो परिस्थिति आयो कि हामीले आफ्नो अस्मिता जोगाउनलाई एउटा सम्झौता नगरी अगाडि बढ्न नसक्ने सुगौलीको सम्झौता गऱ्यौँ। सुगौलीको सम्झौता गर्नेमा सुझबुझ र बुद्धिमत्ता, पृथ्वीनारायण शाहले एकीकरण गरेको राष्ट्रलाई स्वाधीन राष्ट्र बनाएर राख्नलाई भीमसेन थापाले प्रदर्शन गरेको बुद्धिमत्तालाई हामी सबै नेपालीले उत्तिकै ठुलो प्रशंसा गर्छौँ, उत्तिकै गौरवले शानले भीमसेन थापाको नाम लिन्छौँ। आज अगाडि जाने क्रममा हामीले भारतमा नेपालका प्रति अलिकति असहिष्णु राख्ने सानो जमात छ, अत्यन्त सानो जमात छ, आम भारतीय जनता नेपालप्रतिको सद्भाव छ, तर त्यो जमात अथवा नेपाललाई अलिकति हेपा दृष्टिकोणले हेर्ने सानो केही मान्छेहरूको जमातलाई नेपालका विरुद्धमा बोल्नलाई बाटो नबनाऊ भनेर मैले केही केबल प्रसारण संस्थाहरूले भारतका सबै टेलिभिजन च्यानलहरू बन्द गर्ने निर्णय गर्नुभयो। बन्द गर्ने निर्णय गरेपछि मन्त्रालयमा बोलाएर हाम्रो मन्त्रालयले उहाँलाई भन्यो, तपाईँहरूसँग यो अधिकार छैन, तपाईँहरूले सबै च्यानलहरू जसरी पहिले प्रसारण गर्नुभएको छ प्रसारण गर्नुहोस् र किन नगर्नु भएको हो त्यसलाई 24 घन्टा बारेमा भित्रमा हामीलाई यसको स्पष्टीकरण दिनुहोस् भनेर मन्त्रालयले उहाँहरूलाई चिठी काट्यो। मैले मेरो जीवनमा यति ठुलो गाली सुनेको थिएन। सामाजिक सञ्जालमा, फेसबुकमा, ट्विटरमा, जहाँसुकै के अरे भारतीय दलाल, रको एजेन्ट, भारतलाई चाकरी गर्यो, मोदीको चाकरी गर्यो, जागिर जोगाउन लाग्यो भने म यसै पनि के भन्दाखेरि राजनीतिमा पक्ष विपक्ष, समर्थन विरोध सबै खेपेर आएको, तर मैले आजसम्म जीवनमा कहिले पनि नदेखेको तहको विरोध, आक्रोश आम मानिसबाट ममा प्रदर्शित भएको छ। सामाजिक सञ्जालमा देखाएको छु। मलाई फोन गरेर मान्छेहरूले भन्नुभएको छ, एसएमएस पठाउनु भएको छ, के हो, किन यसो गर्नुभयो, के हो भनेर। मैले हेर्नुहोस् यो आक्रोश छैन भनेर बोले होइन, यो बोल्दाखेरि सबभन्दा सहज रूपले बोल्न सकिने विषय हो भनेर बोले होइन। मलाई म प्रति आक्रोश देखाउने, म प्रति क्रुद्ध भएको, म प्रति रिस देखाउने, म प्रति निराशा देखाउने सबै नागरिकहरू जसले यो लेखेर पठाउनु भयो उहाँहरूप्रति मेरो मन रत्ती पनि दुखाएको छैन। उहाँहरूले मलाई देखाएको आक्रोशले मलाई यो मुलुकको स्वाधीनता, स्वतन्त्रता अझ बलियो भएर जानेछ। नेपाली जनता आफ्नो गर्वमा कहिले पनि सम्झौता गर्दैन भन्ने कुरा थप बढी विश्वास भएको छ। तर भावावेशबाट मुलुक अगाडि जाँदैन। हामीले आपूर्ति व्यवस्था सहज गर्नुपर्छ। हामीले भारतसँगको सम्बन्धलाई अझ गहिरो बनाउनुपर्छ। आज केही कठिनाइहरू छन्। हामीले भारत चीनसँगको मित्रता, अरू थुप्रै मुलुकसँग हाम्रो मित्रता छ, कायम हुनुपर्छ। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, संयुक्त राज्य सङ्घ लगायत, राष्ट्रसङ्घ लगायतका संस्थाहरूसँग सबैको सहयोग हामीले प्राप्त गरेका छौँ। यत्रो ठुलो विपत्ति भूकम्प आउँदाखेरि हामीले सबैको सहयोग जुटाउने काममा अगाडि बढ्न सक्यौँ। हुन त उनको सहयोग अनुसार हामीले अगाडि काम कार्यान्वयन गर्न सकेका छैनौँ भने यति विपत्ति पछाडि अगाडि बढ्ने क्रममा अहिले पनि लाखौँ नेपाली भूकम्प पछाडि घरबार विहीन अवस्था हुन्छ। यो बेलामा चाडबाडको मुखमा अब यहाँबाट मुक्ति पाउनका लागि भारतमा कसैले पनि नेपालले भारतका विरोधमा नचाहिने किसिमले सरकारले अथवा राजनीतिक दलहरूले भारतको बदनामी गर्ने काम गरेका छन् भन्ने कुरामा कुनै आधार बनाउन सक्यो भने त्यसले हामीलाई मद्दत गर्दैन, हाम्रो नेपाली कुनै पनि आम नेपाली जनतालाई मद्दत गर्दैन। भारतीय जनता भारतीय सरकारको पक्षमा होइन, नेपाली जनताको जीवन सहज बनाउने कामका लागि हामीले यस्तो कुनै पनि बहाना कुनै पनि व्यक्तिलाई दिनु भएन जसको दुरुपयोग होस् भनेर। हेर्नुहोस्, यस्ता खालका अप्ठ्यारा निर्णय पहिले पनि नेपालका पनि पुजारीहरू भारतका 4-5वटा ठुल्ठुला पीठमा मूल पुजारीहरू हुन्छ। पशुपतिनाथमा भारतीय मूलका भट्टलाई फेरि राख्ने बेला मेरो उत्तिकै ठुलो विरोध भएको थियो, किन भारतको मान्छे मूल पुजारी हुनुपर्ने भनेर राखेँ, विरोध भयो। अहिले सबैले सहज रूपमा लिनुभएको छ। नेपालका पुजारीहरू उहाँ मूल 4-5वटा पीठमा नेपाली पुजारी हुनुहुन्छ नि, यहाँ पनि किन भारतीय मूलको मान्छे पशुपतिमा पुजारी हुनुहुन्छ। त्यस्तै तर त्योभन्दा कैयौँ गुणा ठुलो आक्रोश छ। मैले हरेक आक्रोश व्यक्त गर्ने दिदीबहिनी दाजुलाई भन्छु, तपाईँको देशप्रेमको म सम्मान गर्छु, तपाईँको देशप्रेमले मलाई अझ बढी उत्साही बनाएको छ, अझ बढी अभिप्रेरित बनाएको छ आफ्नो कर्तव्य पथमा अडिग रहनका लागि। तर सँगसँगै बुद्धिमत्ता प्रदर्शन गर्ने बेला हो। बुद्धिमत्ता प्रदर्शन गर्ने बेलामा मैले नेपाली जनताको रिमोट कन्ट्रोलको एउटा बटन थिचेर यो च्यानल हेर्दिनँ अर्को च्यानल हेर्छु भन्ने अधिकार खोज्न सक्दैन, कसैले पनि खोज्न सक्दैन, राज्यले खोज्न सक्दैन। अहिले मन्त्रीको अन्तर्वार्ता आइरहेको छ, तपाईँ यो च्यानल बाहेक अर्को हेर्न पाउनुहुन्न भनेर मैले भन्न सक्दिनँ, त्यो अधिकार म खोज्दिनँ। जनताको सार्वभौम अधिकार हो कुन च्यानल हेर्ने कुन च्यानल नहेर्ने। तर दुईटा तिनवटा केबल प्रसारण गर्ने संस्थाहरूले आफ्नो व्यावसायिक स्वार्थका कारण कुनै एउटा मान्छे धम्कायो भन्ने कारणले यो च्यानल चाहिँ नेपाली तपाईँहरू हेर्न पाउनुहुन्छ, यो च्यानल चाहिँ हेर्न पाउनुहुन्न भनेर उहाँहरूलाई दिएको आजसम्मको के अरे प्रसारणको इजाजत पत्रलाई दुरुपयोग गर्न पाउनुहुन्न। म नेपाली जनतालाई सम्मान गर्छु, उहाँहरूको भावलाई सम्मान गर्छु। भारतीय टेलिभिजन च्यानल हेर्न चाहँदैनौँ, नेपालकोले पुगा छ, नेपालको हेर्न चाहन्छु भन्ने उहाँहरूको भावलाई। तर सँगसँगै के भन्दाखेरि एउटा सीमित एउटा दुईटा व्यापारी घरानाले कुन टेलिभिजन प्रसारण गर्ने कुन टेलिभिजन प्रसारण नगर्ने अधिकार पाउनु, राज्यलाई पनि त्यो अधिकार छैन। आजको दुनियाँमा जनताको सार्वभौम अधिकार हो टेलिभिजनको एउटा रिमोट थिचेर एउटा च्यानलबाट अर्को च्यानलमा जान सकिन्छ। मैले जनतासँग गर्ने आग्रह के हो भन्दाखेरि आज यो कठिनाइबाट बाहिर निस्किँदाखेरि हामी एकअर्काको देशभक्ति बारेमा प्रश्न गरौँ, एकअर्काको देशप्रेम बारेमा प्रश्न गरौँ। कठिनाइ छ, कठिनाइबाट मुक्ति पाउनु छ, बुद्धिमत्ताका साथ राष्ट्रिय स्वाधीनता जोगिन्छ, बुद्धिमत्ता साथ अगाडि बढ्दा नै नेपालको 250 वर्षको इतिहासमा स्वाधीन राष्ट्रका रूपमा रहेका छौँ। स्वाधीन राष्ट्र रहनका लागि हामीले हाम्रा छिमेकीको मद्दत लिन सक्ने खालको राजनीतिको निर्माण गर्नुपर्छ। नेपालभित्र रहेको असन्तुष्टिलाई, नेपालभित्र रहेको आन्दोलन, नेपालभित्रका दलहरूसँग बसेर टुङ्ग्याउनुपर्छ। म त्यही सन्देश दिन चाहन्छु विनम्रतापूर्वक। अहिले कसैको देशभक्तिमाथि प्रश्न गर्ने बेला होइन, अहिले मुलुकमा रहेको समस्याको समाधान गर्नका लागि बुद्धिमत्ता प्रदर्शन गर्ने समय हो।